नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। अहिले साउनको महिना चलिरहेको छ। एकदमै यो महिनाभरि नै भगवान शिव या धरतीमा उहाँको उपस्थिति रहन्छ भन्ने एउटा विश्वास रहिआएको छ र विशेष गरी साउनको यो जुन चाहिँ सोमबार छ त्यसमा शङ्कर भगवानलाई जल चढाउने यो प्रथा पनि चलिआएको छ र प्रत्येक मन्दिरहरूमा सोमबारको दिन एकदमै श्रद्धालुहरूको भिड लाग्ने गर्दछ। अहिले म यो 5 माइल स्थित सरस्वती डोल्मा मन्दिर अघि उभिएकी छु र यो मन्दिरको एउटा छुट्टै विशेषता रहिआएको छ। तपाईलाई थाहा भएको कुरा हो, जब हामी मन्दिर गुम्पा जाने गर्छौँ त्यो अलग अलग अनुष्ठान हुने गर्दछ, तर यो अनुष्ठान एउटा यस्तो मिलनको छ। यहाँ बुद्धिज्म साथै हिन्दुइज्मको एउटा मिलन भएको ठाउँ यहाँ रहेको छ र बौद्धिक परम्परा अनुसार पनि यहाँ पूजा अर्चना भइरहेको छ भने हिन्दूको यो जुन परम्परा छ पूजा अर्चना गर्ने त्यो अनुसार पनि यहाँभित्र पूजा अर्चना भइरहेको छ र यो सायद विश्वको निम्ति नै यो एउटा छुट्टै प्रकारको यो अनुष्ठान रहेको छ। र यहाँ अब आगामी दिनमा यहाँ प्रत्येक समयमा यहाँ ठुल्ठुलो जुन पूजा अर्चना गर्ने गरिन्छ, यहाँ पुराणहरू लगाइने गरिन्छ र यहाँ आउँदो पर्सिको दिनदेखि यहाँ शिव महापुराण पनि लगाउने यहाँ कमिटीले जानकारी गराएको छ। र यो साउनको महिना एउटा पवित्र महिना मानिएकोले श्रद्धालुहरूले धेरै कुराहरू यदि आफूमा गलत एउटा बानी छ भने त्यो बानीहरू पनि सुधार्ने यो महिनालाई मानिन्छ। मानिसहरूले आफ्नो खानपानमा सुधार ल्याएको, परिवर्तन ल्याएको यो महिना, यो पवित्र महिनामा प्रत्येक ठाउँमा विशेष गरी अहिले जुन प्रकारको एउटा नकारात्मक कुराहरू फैलिरहेको छ, मानिसहरूले आफ्नो ज्यानहरू गुमाइरहेका छन्, आत्महत्याहरू गरिरहेका छन्, यी सबै कुराहरू कम होस् भनेर पनि आज पनि यहाँ पनि पूजा अर्चना गरिएको हामीले जानकारी पाएका छौँ। र विशेष गरी हामीले यहाँका कमिटी साथै यहाँ जो अब बौद्ध धर्मावलम्बीहरूका जुन पूजा अर्चना गरेको छ उहाँहरूको भनाइ पनि हामीले आजको यो भिडियोमा लिएर आएका छौँ। हेर्नुहोस् यो विशेष रिपोर्ट।
सर्वप्रथम त श्रद्धालु भक्तजनमा मेरो नमन, मेरो नमस्कार। यो साउन महिनाको यो आज दोस्रो सोमबार। पहिला पहिला त यहाँनिर शिवलिङ्ग एउटै मात्रै यहाँ राखिएको थियो, स्थापित थियो भने पछाडि गए आएर यो द्वादश ज्योतिर्लिङ्ग हामीले स्थापना गर्न सक्यौँ श्रद्धालु भक्तजनको देनले, उहाँहरूको इच्छाले, उहाँको भावले। र त्यहाँदेखि यता यो मन्दिरको रूपरेखा नै बढेर गएको छ। श्रद्धालु भक्तजनको भिड सधैँ लाग्ने गर्छ द्वादश ज्योतिर्लिङ्गले गर्दाखेरि। या 12वटा ज्योतिर्लिङ्ग अलग्गै हामीले स्थापना गर्न सकेका छौँ। यो हामीले सकेका होइनौँ, श्रद्धालु भक्तजनले यो स्थापन गराइदिन सक्षम गराउनु भएको हो र त्यसले गर्दाखेरि यहाँ अहिले श्रद्धालु भक्तजनको भिड धेरै लाग्ने गर्छ। र अहिले राखी पूर्णिमाको पनि यो समय हुँदाखेरि अहिले श्रद्धालु भक्तजनको भिड धेरै बढ्नु गएको छ यहाँनिर। यसको पछाडि अझै अलिकति मलाई जोड्नु मन पर्यो, यो एउटा जीर्णोद्धार भइसकेको थियो र जब जब हाम्रा सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह गोले सरको यहाँ पाउकष्ट भयो एकपल्ट, त्यहाँदेखि यो मन्दिरले यसको रूपरेखा फेर्न पायो र आज यो यसरी चकाचक बनाएर हामीले श्रद्धालु भक्तजनलाई सेवा पुर्याउन सकेका छौँ। यसमा हाम्रा क्षेत्र विधायक महोदय यानि कि मन्त्री स्वास्थ्य विभाग उहाँको पनि ठुलो योगदान छ भने अरू धेरै श्रद्धालु भक्तजनको पनि यहाँ त्यतिकै योगदानले गर्दाखेरि आज मन्दिरको प्रगति भएर गएको छ।
यहाँ एउटा अनौठो मिश्रित छ है, यहाँ धेरैलाई थाहा छैन, यहाँ बुद्धिज्म साथै हिन्दुइज्म सँगै एउटा पूजा अर्चना गर्ने एउटा मठ यहाँ तयार छ है।
हजुर हजुर हजुर
र मलाई पनि हुन त म पहिला आएको त्यतिखेर मैले ध्यान दिएको थिइनँ, आज देख्दा पनि एकदमै एउटा राम्रो लाग्यो। के भन्न चाहनुहुन्छ यसरी एकजुटता भएर पूजा अर्चना गर्दा कस्तो मेसेज समाजमा जान्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, यसको हामीले कदर हाम्रा स्वर्गीय नरबहादुर भण्डारी सरलाई गर्नुपर्छ, किन उहाँको एउटा दर्शन हो यो, उहाँको एउटा सोच हो, उहाँको एउटा बृहत भावना हो कि ओमको मुनि बस्ने हामी बौद्ध धर्मावलम्बी र हामी हिन्दू धर्मावलम्बीलाई दाजुभाइको नातामा राख्नको हेतु उहाँले यो मन्दिर स्थापना गरिदिनु भएको, जहाँ हामी एकापट्टि बुद्ध धर्मावलम्बीहरू हुनुहुन्छ भने अर्कोपट्टि हाम्रो हिन्दू धर्मावलम्बीहरूको पूजा आराधना सधैँ शान्तिप्रिय भावले भइरहेको छ र हाम्रो भाइचारा बचाइदिनु भएको छ। यसमा हाम्रा भण्डारी साहबलाई यसको श्रेय जान्छ।
यहाँ विभिन्न पूजाहरूको आयोजना भइबस्छ है, के हुने यो साउनको महिनामा के पूजाहरूको ठुलो पूजाहरू अर्गनाइज गर्ने कुनै चाँजोहरू मिलाउनु भएको छ?
हजुर हजुर हजुर, तपाईँले राम्रो प्रश्न मलाई राख्नुभयो, जो प्रश्न मैले खोजिरहेको थिएँ। त्यो के भने हामीलाई विश्व शान्ति, व्यक्ति शान्ति, हाम्रो समाज शान्ति, हामीले सबैलाई शान्तिप्रिय, हामी लोकप्रिय प्रिय मन पराउँछौँ, शान्ति मन पराउँछौँ भने हामीले आजभन्दा 6 महिना अगाडि पनि यहाँ श्रीमद् देवी भगवत महापुराणको अनुष्ठान यहाँ हामीले गरेका थियौँ भने यसपालि पनि हामीले शिव मन्दिर 12 ज्योतिर्लिङ्गको स्थापना भए पनि हामीले पुराण लगाउन सकेको थिएनौँ र यसपालि चाहिँ हामीले 11 दिवसीय महापुराण शिव पुराण गर्न 30 तारिकदेखि जाँदैछौँ र श्रद्धालु भक्तजन सबैमा हामीले आमन्त्रण कार्डहरू पुर्याइसकेका छौँ। काहीँ काहीँ कसैलाई पुगेको छैन भने पनि हजुरहरू 30 तारिक बिहान 7 बजी दुर्गा मन्दिर 6 माइलमा हजुरहरू उपस्थित भएर हाम्रो कलश यात्रामा सहभागिता भएर यहाँको दुःख पीडा, यहाँको झै झगडालाई निर्मूल बनाउन हामी सबै एउटा शान्तिको एउटा आवाज लिएर कलश यात्रामा सहभागिता भइदिनु हुन म यहाँबाट हामी समितिको तर्फबाट आग्रह गर्छु। र समितिलाई पनि अलिकति मैले बुझाउनु पर्दा हामी यहाँनिर सरस्वती डोल्मा मन्दिर समिति मात्रै नभएर हामी 21वटा यहाँका वरिपरिका सङ्घ संस्थाहरू जो पञ्जीकृत छन् उहाँहरूको यहाँ आबद्ध उहाँहरूको सहयोगले यो अनुष्ठान हुन गइरहेको छ र यसमा सबै श्रद्धालु भक्तजनहरू आइदिएर यो कलश यात्रामा साथै यो 11 दिवसीय महापुराणमा सहभागिता जनाइदिनु हुन हामी समितिको तर्फबाट, हामी गाउँलेको तर्फबाट, हामी तादोङ भेगको तर्फबाट बिन्ती भाव गर्दछौँ। धन्यवाद।
सिक्किम क्रोनिकललाई म धेरै धेरै धन्यवाद जनाउँदै आज ढुक्क छिजीको विषयमा छिजी चाहिँ अब हाम्रो औँसीको बादमा 4 दिनको बादमा ढुक्क छिजी मानिन्छ। यो ढुक्क छिजीको विषय के हो भन्दाखेरि कतिवटाले अब सुख शान्तिको लागि मानिन्छ, कतिवटाले अब यो खेतीपातीहरू गर्छ, अब खोला नाला भर्दैछ, त्यहाँ हामीले त्यो विषयमा संसार क्यामेरा बिहान गरेँ। हामी यो फुक्कसे जुङ्गा बन्छ यो हिमाल, जुन चाहिँ अस्ति हिमालमा चढ्यौँ भन्दै थियो, त्यस्तो नहोस्। जाति हामी म त जस्तै हामी सबैलाई सुख शान्ति होस्, दुख बिमार नलागोस्, चिताएको पुगोस्। कुनैले पनि हामी यो साल अब 2000 तपाईँको 25 लगभग जानु आँट्यो, 26 आउँदैछ, 25को जस्तो चाहिँ दुख बिमार नहोस्। यस्ता काण्डहरू अलिकति बेसी बेसी हुँदैछ, कतिवटा लाक्पा पर्ने, कतिवटा काटमार हुने, कतिवटा आफ्नो ज्यान लिनेहरू। अब 26 एकदमै योभन्दा हाम्रो कम्फर्टेबल होस्, कुनैले पनि 108 वर्ष आयु लामो होस् भन्न चाहन्छु। आजको दिनमा छपेमा उता हाम्रो यो रिहर्सल छपेमा चाहिँ यो गुरु रिम्पोछे चाहिँ त्यहाँको एउटा सानो एउटा दुबो जस्तो छ, उहाँले आज दर्शन दिन्छ भन्छ। अहिले चाहिँ अलिक सत्य छ कि छैन म जान्दिनँ। पहिला त त्यो छभित्र त्यो झिलभित्र अलिकति आएर त मान्छेले दर्शन दिन्छ, त्यहाँ चाहिँ गुरु रिम्पोछे चाहिँ बस्नुहुन्थेछ। यो चाहिँ अब हाम्रो महिनामा एक वर्षमा 4वटा चाहिँ ठुलो यो हाम्रो उ छ, एउटा भन्छ कि लबाब तिचेन, एउटा भन्छ ढुक्पा छिसी, एउटा भन्छ यो सखा दवा, एउटा भन्छ हाम्रो यो कुनै एउटा 4वटा चाहिँ अब छिसी। त्यो तिनवटा चाहिँ इम्पोर्टेन्ट हो। यो लबाब तिचेन एक, यो ढुक्पा छिसी 2, त्यहाँदेखि सखा दवा, त्यो तिनवटा चाहिँ इम्पोर्टेन्ट हो। म त्यही भन्नु चाहन्छु। सबै कुनै पनि सबैले मलाई पोहोर जस्तो पनि बल पहिरो नआओस्, किशोरमा आएको रोकथाम होस् भनेर हामी सबैले बल बिन्ती गरेर सुख शान्ति होस्, दुख बिमार नलागोस्, रोग कष्ट छ भने दबाई खाएर जाति होस् र जिउको बिमार लागुहरू के छ यसो जारजुर गरेर कसरी हुन्छ आफ्नो आफ्नो दस्तुरबाट चाहिँ ग्रहदशा चाहिँ त्यो भएको चाहिँ हामीले जाति होस् भनेर हामी यहाँ सबै यति लामाएर बटुलेर कुम्ती कुम्ती हामी बटुलेर हामी पूजापाठ लाउँदैछु। आइन्दादेखि अब म बेसी त भन्नु सक्दिनँ, भन्नु बोलेको पनि छैन र पनि नबोली त मान्छे लाटा बन्छ, बेसी बोली बाठा बाठा रहेछ भन्छ, अलिअलि त हामी बोल्नै पर्ने रहेछ, बोल्नेको पिठो बिक्दो रहेछ, नबोल्नेको चामल पनि बिक्दैन भन्ने एउटा बाजे बाजेको उखानै होइन, यो साँचो कुरा हो। अनि त्यसै कारण म तपाईँले सिक्किम क्रोनिकललाई धन्यवाद भन्दै सबै हामी सुख शान्ति होस्, दुख बिमार जति हामी यसो यहाँ भेला भयो आगो त्यति नै भेला हुनु पऱ्यो, कुनैले रोग कष्ट नलागोस्, दुख बिमार नहोस् भन्दै हामी जब सानो किरा फटाङ्गादेखि ठुलो हात्तीदेखि उँधो लिएर अब अलिक हामी यो जुन चाहिँ मनुष्य त सबै भन्दा सुन चाँदी चिन्छ, यो गाईबस्तु मान्छेले त केही चिन्दैन, उनीहरूलाई म दुःख नहोस् भन्दै सिक्किम क्रोनिकल नमस्ते, थुजी।